तराईका कृषि उत्पादन योग्य भूमिमा पानीको अनुकूल प्राप्यता नभएका कारण कृषि पेसा दिन प्रतिदिन कठिन बन्दै गएको पाइन्छ। हालसम्म गरिएको विभिन्न अध्ययनबाट तराई क्षेत्रको 7,26,000 हेक्टर जमिनमा स्यालो ट्युबवेल र 3,05,000 हेक्टर जमिनमा डिप ट्युबवेलद्वारा सिँचाइ विकासको सम्भावना रहेको कुरा तथ्याङ्कमा देखिन्छ। आकाशे पानीको भरमा मात्र गरिने परम्परागत कृषि पेसाले स्थानीय कृषक वर्गको जीवन स्तरमा प्रतिकूल असर पर्न जान्छ। सुक्खाग्रस्त तथा सिँचाइ कष्टकर क्षेत्रमा पानीको अभावले सिँचाइ गर्न लगभग असम्भव छ। स्यालो तथा डिप ट्युबवेलको माध्यमबाट जमिनको सतहभन्दा मुनि रहेको पानीको स्रोतलाई समायोजित विकास गरी सिँचाइ गर्न पर्याप्त पानी उपलब्ध गराउन सकिन्छ। पानीका अभावका कारण एक बालीमा गुजारा गर्नुपर्ने कृषकहरूलाई स्यालो तथा डिप ट्युबवेलको मद्दतले वर्षमा 3 बाली लगाउन पानी उपलब्ध हुन्छ। यसका साथै अन्य नगदे बालीको खेती गर्न पनि यसले कृषकहरूलाई सहयोग पुर्याएको कुरा कचनकवल गाउँपालिका वडा नम्बर 7 मा स्थापित शिवशक्ति जल उपभोक्ता समितिका अध्यक्ष चेतराज भट्टराई बताउँछन्।
वैकल्पिक सिँचाइ केही पनि थिएन सर। यहाँ मात्रै यो आकाशे प्राकृतिक पानीदेखि बाहेक, जङ्गली के अरे भनौँ आकाशबाट परेको पानीदेखि बाहेक अरू विकल्प थिएन। यो डिप ट्युबवेल बनेपछि चाहिँ अब अहिले हामीले हेरिरहँदा चाहिँ यो अलिकति थोरै के पनि भन्न पर्छ यति बेर भने बाली लगाउनलाई इच्छुक छन् सबै किसानहरू। गत वर्ष यो हजुरले देखेको जग्गा सबै धान थियो, तर धान बाली जब उत्पादन भयो अब बिक्ने बेलामा तपाईँको 500 र 600 को भरमा एकदम चाहिँ नै खुसामत गरेर व्यापारीलाई बेच्नुपर्ने कारणले अहिले मान्छेले मकै लगाए, धेरैले मकै लगाए। यहाँनिर मकै पनि पानी बेगर हुँदैन थियो। पहिला एक बाली धानको बालीमा मात्रै भर पर्नु पर्थ्यो, अहिले भर्सक 3 बाली लगाउँछन्। पहिला तोरी फलाउँछन्, त्यस पछाडि मकै लगाउँछन्, भएन भने धान लगाउँछन्। यो केही न केही अब तपाईँको किसानको उत्पादन बढेपछि उहाँहरूको जीवन स्तर त अलिअलि बढेकै हुन्छ सर, बढेकै छ। तर त्यसको बजार नभएकाले चाहिँ समस्या छ। उत्पादित वस्तुको बजारको अभाव चाहिँ समस्या हो। यहाँबाट यहाँ बन्यानीमा सानातिना व्यापारीहरू हुनुहुन्छ। तरकारी पनि उत्पादन हुन्छ यहाँ। यो बन्दा हुन्छ, काउली हुन्छ, अनि यो मटरहरू हुन्छ, आलु हुन्छ, यो हुन्छ सर सब्जीहरू त्यस्तो। टनेल लगाएर बेमौसमी बाली चाहिँ यहाँ लगाएका छैनन्। यहाँ चाहिँ यो अलिक डुबाउ एरिया हो, अब पानी परेको बेला अलि धेरै चाहिँ सुक्दैन, त्यो समस्या त्यो हो। त्यसले गर्दाखेरि अरू बाँकी चाहिँ समय हुन्छ।
सिँचाइमा आत्मनिर्भर रहन तथा कृषि उत्पादनमा वृद्धि गर्न गराउन डिप तथा स्यालो ट्युबवेलको विकास गर्नुपर्ने राष्ट्रिय स्तरमा महसुस भइसकेको छ। छोटो समय र थोरै लगानीमा ट्युबवेलहरू निर्माण गरी धेरै जमिनमा सिँचाइ सुविधा उपलब्ध गर्न सकिने हुँदा यसको माग अत्याधिक बढ्दै आएको छ। झापा, मोरङ, सुनसरी, उदयपुर र इलाम जिल्लामा भूमिगत जलस्रोतको सम्भावना भएको खेतीयोग्य जमिनमा भूमिगत सिँचाइको विकास गरी कृषि उत्पादन गराउने उद्देश्यले यस भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय स्थापना भएको हो। पूर्वी तराईका उर्वर भूमिमा हाल खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालय कोशी प्रदेश अन्तर्गत भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन विराटनगरले सतह सिँचाइ उपलब्ध नभएको ठाउँमा deep tubewell, power deep tubewell र सबमर्सिबल पम्प जडान गरी सिँचाइ सुविधा उपलब्ध गराउँदै आएको छ। उक्त कार्यबाट स्थानीय कृषकहरूको आय आर्जनमा वृद्धि हुँदै आएको छ। आर्थिक वर्ष 2075-76 देखि हालसम्म सञ्चालित भूमिगत सिँचाइ सम्बन्धी आयोजनाहरूबाट झापा, मोरङ, सुनसरी, उदयपुर र इलाम जिल्लाहरूको डिप ट्युबवेल 101 वटा, पावर ड्रिल ट्युबवेल 280, स्यालो ट्युबवेल 811 निर्माण गरी 6728 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध भइसकेको छ।
यो झापा जिल्लामा चाहिँ हामीले करिब करिब 30 देखि 35 वटा सम्पन्न भइसकेको योजनाहरू छ। त्यो मध्ये यो योजना चाहिँ यो केचना कवल गाउँपालिकाको वार्ड नम्बर 7 तारावनमा अवस्थित यो 200 हेक्टरलाई सिँचित गर्ने हिसाबले हामीले 4वटा डिप ट्युबवेल सिँचाइ प्रणाली र 5वटा चाहिँ पावर ड्रिल ट्युबवेल प्रणाली सञ्चालन गरेका छौँ। यसबाट चाहिँ करिब करिब 270 घरधुरी चाहिँ लाभान्वित भएको देखिन्छ। यो आयोजना सञ्चालन हुनुभन्दा अगाडि चाहिँ किसानहरू यो बर्खे अथवा वर्षाको भर पर्ने थियो खेतीपातीको लागि र त्योभन्दा पहिला चाहिँ वर्षे धान र त्यसपछि करिब करिब खेतबारी सबै बाँझो हुने अवस्था देखिएको थियो हामीहरू निरीक्षण गर्न आउँदाखेरि। र यो हिउँदको समयमा भनेको केही तोरी र खेत बाँझो राख्नुको साटो केही मुसुरो छरिदिने त्यो चलन रहेछ। अनि धान काटेपछि अहिले चाहिँ यो डिप ट्युबवेल सञ्चालन भएपछि चाहिँ 3 बाली लगाएको देखिन्छ र विशेष गरी अहिले चाहिँ हाल चाहिँ यो चैते धानको लागि चाहिँ अलि प्रख्यात छ यो क्षेत्र चाहिँ। यो यहाँको उर्वर माटोको कारणले चैते धान अनि मकै, किसानहरूले चाहिँ मकै खेती चाहिँ अलिक बढी लगाउनुहुन्छ। यसबाट चाहिँ अलिक फाइदा पनि हुँदो रहेछ, उत्पादन पनि बढी र फाइदा पनि चाँडै बिक्री हुने। त्यो हिसाबले चैते धानको लागि चाहिँ मार्केटको अलिकति समस्या रहेछ। उहाँहरूले चैते धान उत्पादन गर्ने असारको बेलामा चाहिँ त्यसलाई सुकाउन नसकिने र त्यो चाँडै बिग्रिने, त्यसले गर्दाखेरि चाहिँ त्यसको रेट चाहिँ अलिक कम पाउनु हुँदो रहेछ। यसबाट चाहिँ करिब करिब पहिला यो योजना सुरु हुनुभन्दा पहिला चाहिँ 150% बाली सघनता थियो भने अहिले चाहिँ करिब करिब हामीले 240-50 सम्म बाली सघनता पुगेको हामीले अनुभव गरेका छौँ।
यिनै उद्देश्य अनुरूप निर्माण भएका डिप ट्युबवेलहरूमध्ये झापा जिल्लाको कचनकवल गाउँपालिका वडा नम्बर 7 मा निर्माण भएको कचनकवल डिप ट्युबवेल आयोजनाद्वारा निर्मित डिप ट्युबवेल सिँचाइ प्रणालीको 2082 चैत 15 गते खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री तिलचन्द्र पाठकले उद्घाटन गरेका थिए। उक्त स्थानमा निर्माण भएको 4वटा डिप ट्युबवेलको त्यस क्षेत्रको करिब 200 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराई 270 घरधुरीका करिब 1250 जनसङ्ख्या लाभान्वित भएका छन्। सतह सिँचाइभन्दा डिप र स्यालो ट्युबवेल छिटो छरितो हुने हुँदा कृषकहरूमा आशाको बिन्दु बनेको छ। सोही उद्देश्य पूर्तिका लागि कचनकवल गाउँपालिका वडा नम्बर 7 झापामा निर्माण भएको डिप ट्युबवेल उद्घाटन गर्ने क्रममा प्रमुख अतिथि खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री तिलचन्द्र पाठक, विशेष अतिथि मन्त्रालयका सचिव पुष्कर प्रसाद पोखरेल, महाशाखा प्रमुख कृष्ण प्रसाद राजवंशी लगायत अन्य सम्बन्धित आमन्त्रित व्यक्तिहरू अतिथिको रूपमा उपस्थित भएका थिए। सोही कार्यक्रममा व्यक्तिहरूले आफ्नो तर्फबाट मन्तव्य राख्नु भएको थियो।
जलस्रोत सिँचाइ डिभिजन कार्यालय चाहिँ हामीले त्यहाँबाट चाहिँ थुप्रै सेलो ट्युबवेलहरू पनि यहाँ जडान गरेका थियौँ। विगतमा आज हाम्रोमा यहाँ जुन कार्यक्रम चाहिँ जुन सिँचाइ आयोजना हस्तान्तरण हुँदैछ, यहाँ सङ्घीय सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पनि 2 अर्ब 78 करोडको लागतको आयोजना पनि यस पालिकामा सञ्चालन भइरहेको छ। यहाँ आइपुग्दा अहिले प्रदेश सरकारले गरेका चारवटा आयोजना र अरू आयोजना हेर्दा यहाँ 25-26 वटा भन्दा बढी चाहिँ डिप ट्युबवेलहरू सञ्चालनमा रहेका छन्।
उपाध्यक्षज्यू, कर्मचारी साथीहरू र यहाँको लब्ध प्रतिष्ठित महानुभावहरू, हामी यहाँहरूको माझमा आइपुगेका छौँ र यहाँहरूले जुन सफलतापूर्वक कार्यक्रम यो ट्युबवेल कार्यक्रम जडान गर्नुभएको छ, यो अवसरमा यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सरकारको सीमित स्रोतका बावजुद पनि सरकारले धेरै ठाउँमा लगानी गर्नुपर्ने हुन्छ। हामीलाई यति सानो आयोजना सम्पन्न गर्न पनि 16-16 वर्ष लाग्यो। 66 सालदेखि सुरु गरेका हामीले 16 वर्ष लाग्दाखेरि बल्ल यहाँहरूको मुहारमा खुसी देख्न सक्यौँ। यो सरकारको बाध्यता हो, धेरै लगानी गर्न सकेनौँ। यो त 2-3 वर्षमै लगानी गर्न सके भए सम्पन्न गर्न सक्थ्यौँ होला। 76 हो, 76 भनेपछि 6 वर्ष अघि 66 भन्ने कुरा आएको थियो। 6 वर्ष पनि लामै अवधि हो। अनि अब तपाईँहरूकोमा कृषि उत्पादन बढ्नेछ, तपाईँहरू खुसी हुनुहुन्छ। अब भर्सक बहुबाली प्रणालीमा जानुहोस् र नगदी बाली उत्पादन गर्नुहोस्। नगद तपाईँहरूको लागि दिनदिन आवश्यकता पर्ने नगद सिर्जना गर्न सफल हुनुहोस् भन्ने हामी शुभेच्छा व्यक्त गर्दछौँ। र हामीले यहाँहरूको अगाडि देख्यौँ, हामीले गर्दा यति गर्दा गर्दै पनि दैवको अगाडि केही लाग्दैन। यहाँहरूको मकै बालीमा भएको क्षति, असिना हावाहुरीबाट भएको क्षति हामीले महसुस गर्न सक्यौँ। यो प्रकृतिमाथि कसैको केही लाग्दैन। यो हामीले विपदको बेलामा बुझेर यहाँहरूको जुन उहाँ आउन सक्नु भएन र यो कार्यक्रम हामीले पाँचौँ पटकमा सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ। यो नै ठुलो कुरा भयो। यहाँहरूले अब उद्घाटन हुन्छ, अब उद्घाटन हुन्छ भन्दा भन्दा यहाँहरू पनि आजित भइसकेको अवसरमा हामीले मान्य मन्त्रीज्यूबाट उद्घाटन गराउन सफल भएका छौँ। यो हाम्रो लागि सबैको लागि खुसीको विषय हो। र जहाँसम्म यहाँहरूको यो दिगोपना छ, यो सिँचाइ प्रणालीको दिगोपना छ, यस गर्ने चरणमा छौँ, हामी छलफलकै चरणमा छौँ। हाम्रा कार्यक्रमहरूलाई प्राथमिकता साथ अगाडि बढाउनुपर्छ विद्युत प्राधिकरणले। जबसम्म विद्युत प्राधिकरण हामी सँगसँगै लिएर जान सक्दैनौँ तबसम्म यस्ता कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन हुन सक्दैनन्, यी सञ्चालन दिगो हुन सक्दैन भन्ने कुरामा हामी सचेत छौँ र हामी विद्युत प्राधिकरणसँग पनि सहकार्यमा लागेका छौँ। आगामी दिनमा यो हामी देखाउन सक्छौँ, यो परिणामै देखिन सक्छ। र राज्यको यहाँहरूबाट पहुँच टाढा छ, टाढा टाढा सरकार छ भन्नु पर्दैन। यहाँहरूसँग भेट्न, यहाँहरूको खुसियालीमा खुसी साट्न हामी यहाँहरूकै गाउँठाउँमै आएका छौँ र हामी तपाईँको घर घरमा आइपुगेका छौँ र खुसी हुनुहोस् र उत्पादन बढाउनुहोस् र सम्पन्न हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। कचन कवल डिप ट्युबवेल सिँचाइ आयोजना समुद्घाटन कार्यक्रमका अध्यक्ष, शिवशक्ति जल उपभोक्ता समितिका अध्यक्षज्यू, मन्त्रालयका सचिवज्यू, पूर्व कोशी प्रदेश सभाका सदस्य मित्र बसन्त बानियाज्यू, कचन कवल गाउँपालिकाका उपाध्यक्ष नवराज भट्टराईज्यू, सिँचाइ खानेपानी डिभिजन कार्यालयका प्रमुखज्यूहरू, भूमिगत सिँचाइ तथा सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख लगायत कर्मचारी साथीहरू, मन्त्रालयबाट सहभागी अन्य कर्मचारी मित्रहरू, शिवशक्ति जल उपभोक्ता समितिका आदरणीय उपभोक्ताहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा सबैभन्दा पहिला म हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। भएका समस्याहरूलाई समाधान गर्नका लागि भूमिगत सिँचाइ एउटा नागरिकको समृद्धिका लागि साथी बन्न सक्छ भन्ने सोचाइका साथ सपना देख्नुभयो र त्यो सपनालाई साकार पार्नका लागि मन्त्रालयको नजिक पुग्नुभयो र मन्त्रालयको साथ सहयोग यहाँले प्राप्त गर्नुभयो।
त्यो सपना देख्ने सबै किसान आदरणीय अग्रजहरूप्रति म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक बधाई पनि दिन चाहन्छु। र जनताको अनुहारमा खुसी ल्याउनका लागि हामीले भन्ने गरेको समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई सार्थक बनाउनका लागि सरकारका तर्फबाट यस खालका कार्यक्रमहरूको आयोजना गर्ने गरिन्छ र त्यो आयोजनाहरूलाई सम्पन्न गर्ने सन्दर्भमा योगदान पुर्याउनुहुने आदरणीय कर्मचारी मित्रहरू, खास गरी शिवशक्ति जल उपभोक्ता समितिसँग म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले कचन कबल डिप ट्युबवेल सिँचाइ आयोजनाको रूपमा अगाडि सार्यौँ, जुन नेपालको सन्दर्भमा नेपालकै होचो भाग, भौगोलिक बनावटको हिसाबले होचो भाग, धार्मिक हिसाबले अत्यन्तै सुपरिचित, कृषि उत्पादनका हिसाबले पनि अत्यन्तै महत्त्व राख्ने, विभिन्न जाति जनजातिहरू मिलेर बसेको यो भूभागभित्र हामी छौँ र त्यो भूभागभित्र हामीले यति बेला भूमिगत सिँचाइ तथा सिँचाइ विकास डिभिजन कार्यालयको तर्फबाट कामहरू सम्पन्न गरेका छौँ। यस क्षेत्रमा झन्डै 2000 हेक्टरमा हामीले यो सिँचाइ आयोजनालाई अगाडि बढाउँछौँ, जसको माध्यमबाट 270 घरधुरीका 1251 जना नागरिकहरूले यसलाई प्रत्यक्ष प्रयोग गर्नेछन् र आफ्नो जीवन रूपान्तरणका लागि, आफ्नै जीवनमा खुसी ल्याउनका लागि यसले बल पुर्याउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अघि सरहरूले पनि भनिसक्नु भएको छ कि हामीले 3,60,40,387 रुपियाँ 45 पैसा कार्यालयको तर्फबाट र 14,17,572 रुपियाँ 74 पैसा स्थानीय जनसमाधानबाट जुटाएर 3,74,57,960 रुपियाँ 19 पैसाको लागतमा हामीले यो काम सम्पन्न गरेका छौँ, जसबाट 4 थान ड्युटीबेल 10 बाई 6 इन्च व्यास, 100 मिटर गहिरो, सब टर्मिनल पम्प 4 थान 15.220 HP बा 15.25 मिलिलिटर, ट्रान्सफर्मर 4 थान, पम्प घर 4वटा गरेर जुन खालको तहबाट यो क्षेत्रलाई व्यवस्थित गर्ने गरी आउटलेट प्रति ट्युबवेल 15 थान आउटलेट, पावर ड्रिल ट्युबवेल प्रणाली 5 थान र 5 हर्स पावर सब पम्प जडान समेत हामीले जडान गरेका छौँ। यसबाट हामीले हिजो हाम्रो जुन खालको तहबाट, परम्परागत तहबाट, हामीले आकाश खेतीको तहबाट जुन खालको कामहरू सम्पन्न गर्दै आइरहेका थियौँ।
धन्यवाद माननीय मन्त्रीज्यू आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि। अब निर्माण सम्पन्न भएको कचना कबल डिप ट्युबवेल सिँचाइ आयोजना हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। माननीय मन्त्रीज्यू र सचिवज्यूको रोहबरमा भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन विराटनगरबाट शिवशक्ति जल उपभोक्ता समितिलाई यो आयोजना हस्तान्तरण फारममा हस्ताक्षर गरी हस्तान्तरण गरिदिनु हुन भूमिगत जलस्रोत सिँचाइ विकास डिभिजनका डिभिजन प्रमुख श्री सुरेन्द्र शाह सर र शिवशक्ति जल उपभोक्ता समितिका अध्यक्ष श्री चेतराज भट्टराईज्यूलाई।
भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन विराटनगरले डिप तथा स्यालो ट्युबवेलको माध्यमद्वारा स्थानीय कृषकहरूलाई कृषि पेसामा ठुलै मात्रामा सहयोग गरी आय आर्जनमा समेत टेवा पुर्याउँदै आएको छ।